नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सीपी मैनाली। उहाँ नेकपा मालेका महासचिव हुनुहुन्छ, सांसद, पूर्व उपप्रधानमन्त्री, एउटा अनुभवी नेता, नेपालको वाम राजनीतिमा क्रियाशील, हरेक पल पलमा अगुवाई गरेका सीपी मैनाली विश्व राजनीति र नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालेका, बुझेका एउटा जानकार व्यक्ति। समग्रमा अब नेपालको राजनीतिक घटनाक्रम कसरी अघि बढ्ला, विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
म सिधै विषयमा प्रवेश गरेँ है।
ठिक छ।
संविधान संशोधनको कसरतमा छ भनेर भनिन्छ कि, तर सरसर्ती घटना हेर्दा यथास्थितिमा संविधान संशोधन हुन नसक्ने बताइएको छ। मधेस केन्द्रित पक्ष जो आन्दोलनरत भनेर भनिएको छ होइन, उसँग यो सरकारले केही कमिटमेन्ट, लिखित कमिटमेन्ट, प्रतिबद्धताहरू जनाएको छ। संविधान संशोधन गराइदिन्छौँ भनेर भनेको छ। संविधान संशोधन नभएसम्म चुनाव नहुने, अर्थात् प्राप्त उपलब्धि गुम्न सक्ने र राजनीतिले अर्को कोर्स लिन सक्ने, त्यो संविधान संशोधनका लागि बाधक तपाईँ सीपी मैनाली, नेकपा माले, नेकपा एमाले, नेमकिपा, राष्ट्रिय जनमोर्चा लगायतका दल लगभग 200 भन्दा बढी सांसदहरू भनिएको छ। अनि यो तपाईँहरूको कारण यो उपलब्धि नै गुम्ने भयो नि त, के गर्ला यो चाहिँ बताइदिनुहोस् त, किनभने जनजिज्ञासा पनि हो, काहीँ न काहीँ शासक पक्षले आरोप पनि लगाइरहेछ। यो विषयको स्पष्ट पार्नुहोस् अनि अरू विषयमा प्रवेश गर्छु।
एकदम एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो, बहुत धन्यवाद छ होइन। पहिलो कुरा त के भने उहाँहरूले यो जुन संविधान संशोधन 14 गते मङ्सिर राति दर्ता गर्नुभयो र 26 गते पुसमा जबरजस्ती संसदमा पेश गर्नुभयो, प्रस्तुत गर्नुभयो, यो हामीले विरोध गरिरहेका छौँ। एकदम यो निर्विवाद हो कि एमाले लगायत हामी 11 9 दलले त्यसको 9, 10, 11 पुगेछ, त्यो हामीले विरोध गरेका छौँ र हामीसँग 201 सभासदहरू, सांसदहरू हुनुहुन्छ होइन। हामीले विरोध गर्ने कारण छ, अकारण होइन। हुन त कतिपयले यो सरकारबाट हटाएकोले प्रमुख प्रतिपक्षका नेताले यो बदला साधेको भन्ने यो एकदम निम्न स्तरको आरोप लगाए पनि वास्तविकता त्यो होइन। त्यो के भने के दुईटा कारण हो, दुईटा कारण छन्।
के कारण तपाईँहरूले संविधान संशोधनको खिलाफमा तपाईँहरू उभिनु भयो?
एउटा कारण त यो चारवटा विषय यसमा छन्, जसमध्ये सीमाङ्कन फेरबदल गर्ने, 5 नम्बर प्रदेशको सीमाङ्कन फेरबदल गर्ने जुन पहिलो र मूल प्रस्ताव हो त्यो संविधान विपरीत छ। र यो कुरो मैले मात्रै भनिरहेको छैन, यो सर्वोच्च अदालतमा मुद्दा पर्दा पुस 18 गते जुन सर्वोच्च अदालतले आदेश जारी गर्यो त्यो आदेशमा यो कुरा उल्लेखित छ। र यद्यपि सर्वोच्च अदालतले अब यो शक्ति पृथकीकरणको मर्यादा गर्दै संसदमा भएको प्रस्तावको बारेमा यो गर त्यो गर भनेर भन्न उपयुक्त हुन्न भनेर पन्छिन खोजे पनि उसले संविधानको धारा 274, 292 सङ्क्रमणकालीन व्यवस्थाका धाराहरू, त्यसका उपधाराहरू उल्लेख गर्दै, कोट गरेर, उद्धरण गरेर के देखाएको छ भने सीमाङ्कन फेरबदलको कुरामा प्रदेश सभाको सहभागिता चाहिन्छ। सम्बन्धित प्रदेशको बहुमतले समर्थन गर्छ भने त्यो जहाँबाट त्यो सुरु भयो त्यसको प्रतिनिधि सभाको दुई तिहाईले त्यसलाई पास गर्न सक्छ। र यदि बहुमत प्रदेश सभाले भनेको सातवटा मध्ये चारवटा प्रदेश सभाले यस्तो गर्नुहुन्न भनेर प्रस्ताव पास गर्यो भने त्यो प्रस्ताव निष्क्रिय हुन्छ। यो जुन अधिकार छ यो अधिकार प्रदेश सभा नै नभएको हुनाले प्रदेश सभा बेगर नहुने कुरा हुँदैन, एक कुरा। दोस्रो कुरा के भने अब यो असोज 3 2072 संविधान जारी भएपछि अब त्यसपछि तत्काल त्यो संविधान सभा चाहिँ व्यवस्थापिका संसदमा रूपान्तरित भयो। त्यो रूपान्तरित संसदले यो भनौँ प्रतिनिधि सभाले गर्ने, जो चुनाव भएर जुन प्रतिनिधि सभा बन्छ नि, सङ्घीय प्रतिनिधि सभा, त्यसले गर्ने सबै काम अहिले यसले गर्न सक्छ। तर अब निर्वाचन भएर जुन 7वटा प्रदेश सभाहरू बन्छन् नि, त्यो नभई प्रदेश सभाको नभएको बेलामा प्रदेश सभाले गर्ने दुईटा महत्त्वपूर्ण काममध्ये एउटा मात्रै यसले गर्न सक्छ। दुईटा भनेको एउटा अधिकार सूचीका अधिकारहरूलाई कार्यान्वयन गर्ने कानुन यो रूपान्तरित संसदले गर्न सक्छ अन बिहाफ अफ प्रदेश सभा, र त्यसको एक वर्षपछि त्यो प्रदेश सभाको चुनाव भएपछि त्यो निष्क्रिय हुन्छ। तर प्रदेश सभाले सीमाङ्कन फेरबदल गर्ने जुन अधिकार छ त्यसलाई स्वीकार गर्ने पनि अधिकार छ, अस्वीकार गर्ने पनि अधिकार छ। त्यसलाई चाहिँ यो रूपान्तरित संसदले उपभोग गर्न सक्दैन। 292 को कुनै पनि उपधाराहरूले त्यो अधिकार यो रूपान्तरित संसदलाई दिएको छैन। त्यसकारण यो कुरा त्यो आदेशमा 18 पुसको आदेश सर्वोच्चको आदेशमा उल्लेखित छ र उसले के भनेको छ भने अब संविधान नै सर्वोच्च कानुन भएकोले त्यसको प्रतिकूल कुनै कानुन बन्नु हुँदैन र संविधानको सर्वोच्चतालाई रक्षा गर्ने हो भने संविधानको प्रतिकूल कानुन बन्न खोज्दा अथवा संविधानको प्रतिकूल गतिविधि हुन खोज्दा, जस्तो कि प्रस्ताव दर्ता भयो, छलफल गर्न खोजियो, पास गराउन खोजियो, यी गतिविधि भए यस्तालाई मान्यता दिनु हुँदैन भनेर एकदम स्पष्ट शब्दमा कोही पनि नेपाली भाषा पढ्नेले त्यसलाई बुझ्न सक्छ, होइन, स्पष्ट भाषामा लेखेको छ। र हामीले पुस मङ्सिरको 14-15 पछि नै विरोध र अवरोध गर्दै आयौँ, त्यसलाई सर्वोच्चको 18 पुसको फैसलाले चाहिँ अनुमोदन गरेको छ। त्यस कारण हामीले एउटा त यो संविधान विपरीत छ, असंवैधानिक छ र मैले अरू यसरी असंवैधानिक अरू तिनवटा त छैनन्, होइन, तर यो असंवैधानिक मूल प्रस्ताव हो र यो सहितको अरू तिनवटा भएकोले यसको घानमा अरू तिनवटा परे र यो विधेयक नै असंवैधानिक भयो।
एउटा असंवैधानिक होइन, अर्को
त्यसकारण त्यसलाई छलफल गराउने, त्यसलाई भोटिङमा लान अनुमति दिन मिल्दै मिल्दैन। हामी प्रतिपक्षको कर्तव्य हो यो। किनभने सत्ता पक्षले सत्ताको लोभमा परेर या त सत्ताको घमण्डमा चुर भएर गल्ती गर्छ भने त्यस्तो बेलामा उभिने काम भनेको प्रतिपक्षको हो, जो हामी त्यो धर्म निभाइरहेका छौँ। अब दोस्रो कुरा के भने यी चारटै प्रस्ताव, सीमाङ्कनको कुरा, भाषाको कुरा, अब यो राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा, होइन, जस्ता नागरिकताको कुरा, यी सबै कुरो राष्ट्रिय हित विपरीत छन्। मैले लामो कुरा नभरे पनि म छोटोमा भन्छु, जस्तो सीमाङ्कनको फेरबदलको कुरा छ। पहिलो कुरा त छोटो पहिलो यो सीमाङ्कन जुन 5 नम्बरबाट पहाडी जिल्ला हटाउने कुराबाट मधेस केन्द्रित दल सन्तुष्ट छैनन्।
छोटकरीमा छट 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 भनिदिनुहोस् है।
उनीहरू के भन्छ, उनीहरूको बटम लाइन के हो? यो महन्त ठाकुरले पटक पटक भन्नुभएको छ, हाम्रो बटम लाइन भनेको झापादेखि कञ्चनपुरको तराई पहाडबाट छुटिनुपर्छ, समय एक प्रदेश नभए दुई प्रदेश हुनुपर्छ, यो बटम लाइन हो।
समग्र मधेस एक प्रदेश,
त्यसकारण उनीहरू जबसम्म त्यहाँ पुगिँदैन तबसम्म उहाँहरूको आन्दोलन अवरोध जारी रहन्छ, होइन, एक कुरा। दोस्रो कुरा के भने अहिले हिजो गल्ती गरेर होइन मधेस केन्द्रित दलको मात्रै माग हो भने ठाने काङ्ग्रेस एमाले माओवादीले हिजो 2 नम्बरको प्रदेश दिएपछि त चुप लाग्लान् भनेको यो त के भने हात्तीको मुखमा जिरो जस्तो भयो। एउटा हात्तीको मुखमा एउटा मात्रै लड्डु दियो भने त्यसले अरू बढी लड्डुको माग गर्छ। त्यस्तै 2 नम्बरको लड्डु पाएपछि उनीहरूले अब एक समग्र मधेस एक प्रदेशको दिशामा उनीहरू आन्दोलित भए, हेर्नुहोस्, त्यो एउटा गल्ती गरे। अब अहिले 2 नम्बरको प्रदेश पनि बाट पनि पहाडी जिल्लालाई प्रचण्डले प्रस्तावित गरे अनुसार हटाउने हो भने अब अहिले उनीहरूको तर्क के छ भने 2 नम्बरमा पहाड नभए हुन्छ भने 5 नम्बरमा किन पहाड चाहियो? अब 5 नम्बरबाट पहाड हट्यो भने 2 नम्बरबाट पनि पहाडमाबाट पनि पहाड नहुने, 5 नम्बरमा पनि नहुने, अनि पूर्वमा पनि तराई पहाड जोडिनु पर्ने, पश्चिममा जोडिनु पर्ने, किन? यस प्रकार उनीहरू सनै सनै उनीहरूले कत्रिँदै कत्रिँदै मेचीदेखि महाकालीसम्मको पहाड मधेसबाट कैँची चलाउने छन्। एउटा यो उनीहरूको उद्देश्य। दोस्रो कुरा के भने म तपाईँलाई भनौँ कि उनीहरूले अहिले पनि एकदम झुटो कुरा गर्दैछन्, बेबुनियाद निराधार कुरा गर्दैछौँ कि नेपालमा माओवादीले भन्थ्यो बहुराष्ट्रवाद, बहुराष्ट्रियता, अब यो कुरा माओवादीको छोडो। अब his majesty भोइसलाई फलो गर्दै मधेस केन्द्रित नेताहरू महन्त ठाकुरदेखि लिएर उपेन्द्र यादवसम्मले के भन्छन्, नेपालमा मधेसी राष्ट्रियता र पहाडी राष्ट्रियता छ। पहाडी राष्ट्रियता भने नेपाली राष्ट्रियता, मधेसी भनेको मधेसी राष्ट्रियता। नेपालमा दुई राष्ट्रियता हो र त्यो कुरा प्रमाणित छैन, त्यो निराधार हो। किनभने नेपाल हिजो सिङ्गो एउटा मुलुक राज्य बने पृथ्वीनारायण शाहको प्रयत्नले उहाँको अभियानपछि बनेपछि त्यो राज्यलाई दक्षिणबाट जोगाउन पनि नेपालीहरू लडे, उत्तरबाट जोगाउन पनि लडे, एउटा प्रशासनहरू भयो र नेपाली त्यो सरहदका नेपालीहरू प्रशासनमा बाँधिए, अर्थतन्त्रमा बाँधिए, संस्कृतिमा बाँधिए र बिस्तारै त्यसबेला धेरै विभेद र असमानता भए पनि यो कुराले गर्दा बहुजातीय नेपाली राष्ट्रवाद, नेपाली राष्ट्रियता इभल्भ भयो। त्यसै कारणले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भनेको, उनले राज्य बनाएर नेपाल राष्ट्र बनाउने काम सुरु गरे, त्यसलाई हामीले कम्प्लिट गर्नु छ, होइन। अब यो रह्यो, तर कहिल्यै पनि मधेस मधेसको राज्य भएको छैन, कहिले पनि पहाड पहाडको मात्रै छैन। यदि नेपालमा संयोगले पहाड पहाडको मात्रै राज्य हुन्थ्यो भने पहाड पहाडको राज्यको मात्रै अलिक राष्ट्रियता हुन्थ्यो होला, हिमाल तराई तराईको मात्रै राज्य हुन्थ्यो भने त्यो अघि भनेको प्रक्रिया मुताबिक राज्य राष्ट्रियता, मधेसी राष्ट्रवाद राष्ट्रियता हुन्थ्यो होला, राष्ट्रवाद हुन्थ्यो होला। त्यो नभएको बेलामा उनीहरूले जुन हिमाल पहाड तराईको जुन नेपाल अहिलेको भूगोलमा भएको 250 वर्ष भइसक्यो र यसमा बस्ने धेरै जातिका मान्छेहरूको एउटा समभावनाले यसप्रतिको, यो देशप्रतिको, यो राज्यप्रतिको एउटा प्रेमले, एउटा सद्भावले एउटा जुन भावना आयो त्यो नेपाली राष्ट्रियता हो, नेपाली राष्ट्रवाद हो। योलाई पुष्टि गर्न यदि 2 नम्बर जस्तै 5 नम्बर पनि हुने हो र मेचीदेखि महाकालीसम्मका तराई हिमाल पहाडबाट छुट्टिने हो भने यो उपेन्द्र यादव महन्त ठाकुरले जुन अहिले बेबुनियाद कुरा गर्दैछन् त्यसलाई पुष्टि गर्ने उनीहरूले आधार बनाउँछन्। दुई कुरा। तीन कुरा के भने विभेद थियो विभिन्न कारण म त्यति लामो जान चाहन्न। मधेसमा हुने विभेदका केही अनुचित भए पनि कारण छन्, अब म अहिले त्यसको व्याख्या गरिनँ। तर के भने त्यो विभेदबाट लाई बुझेर त्यसबाट हट्नुपर्छ, पहिचान हुनुपर्छ। मधेसमा बस्ने सबै जातिको मधेसी भनेको त्यहाँका आर्यहरू हुन्, ती आर्यहरू 18.8% छन्। त्यहाँका झा, मिश्र, यादव, सिंह, तत्ने, खत्वे लगायतका 50 जतिका कास्ट ग्रुपहरू मधेसी आर्य हुन्। तराईमा बस्ने जस्तो थारू, दनुवार, धिमाल, कुमाल मुसलमानले हामी मधेसी होइनौँ भन्छ, त्यो ठिक कुरा हो। अब त्यहाँको थारू, दनुवार, धिमाल, कुमालले मधेसी होइन भन्छ, ठिक कुरा हो। राजवंशी, गनगाई, मेचे, कोचले होइन मधेसी भन्छ, त्यो ठिक कुरा हो। उनीहरू जनजाति हुन्, उनीहरू किराँत मूलका जनजाति हुन्। र त्यहाँ बस्ने सतार, उराउ, मुन्डा, किसान, झाँगड उनीहरू द्रविड मूलका जनजातिहरू हुन्। उनीहरू मधेसी अथवा मधेसी आर्य होइनन्, उनीहरू आर्यवर्तीय आर्य होइनन्, वैदिक आर्य होइनन्, उनीहरू आर्य होइनन्। त्यस कारण पहिचान भनेको मधेसी मधेसी आर्यको पहिचान हो। थारू, दनुवार, धिमाल, कुमाल आदि इत्यादिहरू त्यहाँका जनजातिको पहिचान हो, त्यो दिनुपर्छ। अब सतार, उराउ, मुन्डा, किसान द्रविड मूलका जाति हुन्, उनको पहिचान हुनुपर्छ होइन। यो धेरै जातिहरूको बनौट भएको त्यो बसोबास भएको त्यो ठाउँ हो। र त्यो ठाउँमा अब पछि एकीकरणपछि अब खस मूलका मानिसहरू जो देशका पछिल्लो पृथ्वीनारायण शाह खस मूलका सामन्ती नायक हुन्, उनको नेतृत्वमा पहलमा देश एकीकरण भएर खसहरूको अलिकति प्रभाव, मर्यादा, दबदबा बढिरह्यो र त्यसले गर्दा विभेद पनि नरहेको होइन, रहेको हो। र अब अहिले आएर म खस मूलकै मान्छे हुँ, तर मलाई थाहा छ म खसको नेता होइन, म कम्युनिस्ट नेता हो, म राजनीतिक नेता हो, म डेमोक्रेसी समाजवादलाई म चाहन्छु होइन। अब मैले बुझेको छु कि हाम्रो जाति मूल बहु ठुलो भएर त्यस मुलकै अभिजातले शासन गर्दा गरिब खसहरूको पनि अलिकति दम रहने, धनी नै भए पनि अन्य जातिको दम कम हुने, यो विभेद हो। तर यो विभेदलाई हामीले स्वीकारेर अहिलेको संविधानले धेरै विभेदलाई हटाउने हामीले व्यवस्था गरेका छौँ, त्यतापट्टि पनि म जान चाहन्न, तर त्यसलाई कार्यान्वयन गर्न बाँकी छ होइन। अब यो विभेद रहे पनि नेपाल चाहिँ जुन ढङ्गले मधेस केन्द्रित दलका साँगुरा नेताहरू भन्छन् यो पहाडीहरूको, पहाडको, काठमाडौँको आन्तरिक उपनिवेश भयो भन्छन्, यो झुटो कुरा हो र सोह्रै आना झुटो कुरा हो। आन्तरिक उपनिवेश होइन, त्यसको धेरै प्रमाण दिन सकिन्छ, विभेद हो होइन, त्यसलाई हामी हटाउनुपर्छ। तर उनीहरूलाई आन्तरिक उपनिवेश भनेर आन्तरिक उपनिवेश हो भने त उसले मुक्ति हुन, स्वतन्त्र हुन पाउनु पर्यो। त्यस कारण उनीहरू आत्मनिर्णयको अधिकार मागिरहेका छन्। यस प्रकारले उनीहरू नेपाललाई यस्तो ठाउँमा पुर्याउन चाहन्छन् कि तराई अलग राष्ट्र हो, अलग राष्ट्रियता हो, यसको आन्तरिक उपनिवेशमा छ, यसले स्वतन्त्रता पाउनुपर्छ, यसको आत्मनिर्णयको अधिकार हुनुपर्छ र यो तराईको सरकारी भाषा, माध्यम भाषा, मूल भाषा हिन्दी हुनुपर्छ। किन तराईमा बस्ने कुनै जातिको थारू, दनुवार, धिमाल, कुमाल, मुसलमान अथवा मेचे, कोचे, गनगाईहरू अथवा सतार, उराउ, मुन्डा, किसान कसैको मातृभाषा हिन्दी होइन। हिन्दी भारतको राष्ट्रभाषा हो। हिन्दी भारतमा कुनै जाति विशेषको भाषा होला, हामी त्यसलाई विदेशी भाषाको रूपमा सम्मान गर्छौँ होइन। तर हिन्दी नेपालको कुनै जातिको मातृभाषा नभएकोले यहाँ 10, 20, 50, 60 हजार हिन्दी बोल्ने मान्छे छन्, तर ती विभिन्न व्यवसायीहरू हुन्, विभिन्न जाति समुदायका मान्छेहरू छन् हिन्दी बोल्ने, तर कसैको मातृभाषा नभएकोले हिन्दी भाषा नेपालको मातृभाषा होइन, यो नेपालको राष्ट्रभाषा हुन सक्दैन र यसलाई कुनै पनि पार्ट अफ नेपालको चाहिँ कामकाजको भाषा बनाउनै सकिँदैन। यो राष्ट्रविरोधी कुरा हो। त्यस कारण मैले यति के भने यस प्रकार उनीहरू तराईलाई वैधानिक ढङ्गले तराईलाई छुट्याउने तहसम्म पुर्याउन उनीहरूको नीतिले पुर्याउँछ। यो कस्तो भने उयो दसैँमा मार हान्ने खसीलाई चाहिँ अब अचाइनोमाथि राखेर पर्सन मात्रै बाँकी राखेको ठाउँमा महन्त ठाकुरले, राजेन्द्र महतोले, राजेन्द्र के अरे हृदय त्रिपाठीले, यिनीहरूले त्यो मार हान्ने ठाउँमा पुर्याउने। अब मार हान्नेहरू चाहिँ अहिले खुकुरीमा दाउ लगाएर सिकेर जस्ताले बसिरहेका छन्।
बसेको त्यो अवस्था।
हो, त्यही कारण एउटा मैले एउटा
तिनवटा तपाईँले तिनवटा कुरा गर्नुभयो, एउटा असंवैधानिक भन्नुभयो, दोस्रो सीमाङ्कनको कुरा गर्नुभयो, तेस्रो भाषाको कुरा गर्नुभयो, अनि तपाईँ नागरिकताको कुरा गर्दै।
अब म अब टुङ्गाइदिएँ। यो यस प्रकारले यो सीमाङ्कनको कुरा 5 नम्बरमा रहँदैन, यो झापादेखि कञ्चनपुरसम्म रहन्छ र यो तराईको विखण्डनको निम्ति मारान्ने खसीलाई अचानकमा खडा गरे जस्तो ठाउँमा पुर्याएपछि अर्कोले त्यो टेक ओभर गर्छ। त्यो अर्कोको नायक अहिले जेलमा छन् सिके राउत, अर्का सेकेन्ड नायक एउटा जयप्रसाद गुप्ता होइन छन् अर्को जयप्रकाश भन्ने, यिनीहरू अरू धेरै छन् नाम नभएका। एउटा यो अत्यन्त राष्ट्रघाती छ, नेपालको एकता अखण्डतालाई त्यसले समाप्त गर्छ, नेपालको अस्तित्वै समाप्त गर्नेछ। अब मैले भाषाको कुरा भने, अहिले भाषाको संशोधन गर्ने के छ भने अब भाषा आयोग बनाउने, त्यसले नेपालमा बोलिने भाषाको सूची संविधान उसले तयार गरेपछि संविधानमा आफै बस्ने, अनि त्यो मातृभाषाको सूची गरेपछि एउटा चलाकीले के भन्नुहुन्छ भने नेपालका भाषाहरूमध्येलाई छानेर उसले कामकाजको भाषाको सूची पनि संविधानमा राख्ने, अनि त्यहाँ यो कामकाजको भाषा बनाउनेलाई मातृभाषा भन्दैन, उसले भाषा भन्छ। त्यो अङ्ग्रेजी पनि हुनसक्छ, रसियन पनि हुनसक्छ, हिन्दी पनि हुनसक्छ। अनि त्यो सूचीमा राखेपछि अनि मधेस केन्द्रित दलले उनीहरूको पार्लियामेन्टबाट निर्णय गरेर, प्रदेश सभाबाट निर्णय गरेर मधेसको कामकाजको भाषा बनाउने। यसकारण एकदम जाली ढङ्गले हिन्दीलाई नेपालको माध्यम भाषा बनाउने दोस्रो कुरा हो। अघि नागरिकताको कहाँ छ, वैवाहिक जुन अङ्गीकृत नागरिकलाई अहिलेको संविधानले पनि भनेको छ, विदेशी महिलाले नेपाली नागरिकसँग बिहे गर्छिन् भने उनले इच्छा गरेको खण्डमा सङ्घीय कानुन बमोजिम नागरिकता पाउने व्यवस्था छ। उनीहरू के गर्न चाहन्छन् भने एक हातमा मङ्गलसूत्र, अर्को हातमा नागरिकताको ग्यारेन्टी गर्न चाहन्छन् कि उनले बिहे गरेपछि कारवाही आफ्नो पुरानो नागरिकता छोड्ने कारवाही चलाउने बित्तिकै नेपालले उनलाई अङ्गीकृत नागरिकता दिनुपर्छ भन्ने लेखेको छ। र म तपाईँलाई के सम्झाउनु, अब हामी पारस्परिकताको आधारमा बाँचिरहेका छौँ भारतसँग। भारत हामीभन्दा 35 गुणा ठुलो जनसङ्ख्या भएको मुलुक हो। त्यहाँ नेपाली चेलीले होस् या अरू कुनै विदेशी चेली होस्, भारतीय सिटिजन पुरुषसँग बिहे गरिन् भने भारतमा 7 वर्ष बसोबास गरेपछि मात्रै ती विदेशी चेलीले भारतको अङ्गीकृत नागरिकता पाउने व्यवस्था छ। अनि हामीले चाहिँ किन यस्तो अन्धो हुनु पर्यो कि हामी 35 गुणा सानो जनसङ्ख्या भएको मुलुकले विदेशी महिलाले बिहे गरेर आउने बित्तिकै एक हातमा मङ्गलसूत्र अर्को हातमा नागरिकता किन थम्याउनु पर्यो? हामीले पारस्परिकताको आधारमा जानुपर्छ। अब त हामी नयाँ युगमा आयौँ। हिजो पो वेद पुराणले धर्मशास्त्रले दुनियाँ चल्थ्यो, राज्य चल्थ्यो। अब त हामी सिद्धान्तले राज्य चलाउने बेलामा आयौँ र यस बेला कैयौँ कुराहरू राज्यको बिचमा आवागमन कनेक्टिभिटी पनि बढेको छ, कैयौँ कुरामा राज्यको बिचको भिन्नता पनि स्पष्ट भएको छ। यो नागरिकताको भिन्नता पनि त्यस्तै कुरा हो। र त्यस कारण त्यसले के गर्छ भने नेपालमा अङ्गीकृत नागरिकताको बाढी लाग्ने होइन, र यो फिजी जस्तो बन्ने, र त्यसमा पनि हामी तीन तिनवटा भारतसँगको सिमानाबाट खुला छौँ। कुनै पनि भारतीय नागरिक 5 वर्ष अगाडि आएर नक्कली बाबु खडा गरेर, मान्छे खडा गरेर 5 वर्षपछि म यहाँको वंशज हुँ भनेर नागरिकता बनाउने हजारौँ छन् यहाँ, होइन? त्यसै कारण नेपालको फिजीकरणको खतरा बढ्ने, त्यो बढाउनमा त्यसले मद्दत गर्छ नागरिकताको कुराले। जहाँसम्म प्रदेश राष्ट्रिय सभाको कुरा छ, हामीले हिजै प्रतिनिधि सभालाई जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचित गर्ने भनेर हामीले संविधान संशोधन गरिसक्यौँ र प्रदेश सभा यो प्रतिनिधि सभा चाहिँ त्यो आधारमा जनसङ्ख्या र नागरिकताको आधारमा बन्छ, जनसङ्ख्या र भूगोलको आधारमा बन्छ, जनसङ्ख्यालाई प्राथमिकता दियो। अब यो प्रदेश माथिको यो राष्ट्रिय सभाको मान्यता के भने सबै प्रदेशलाई समानता, इक्वालिटी दिने त्यसको आधार हो। अहिले 3टा रिजर्भेसन महिला, दलित, अपाङ्गहरूलाई राख्ने र 5टा हरेक प्रदेशले चुनेर 8जना हरेक प्रदेशले 7 8 56, 3टा चाहिँ सरकारको निर्णयमा राष्ट्रपतिले मनोनयन गरेर 59 जनाको राष्ट्रिय सभा छ र यो बिल्कुल अन्तर्राष्ट्रिय नर्म संसार हो, सबै प्रदेशहरू त्यहाँ बराबर हुन्। अहिले के जान्छन् भने अब तलको त तल हाम्रो हातमा आइहाल्यो, माथिको पनि हातमा आउनुपर्छ भनेर यो दुनियाँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो उनीहरूले तल पनि जनसङ्ख्याको आधारमा माथि पनि जनसङ्ख्याको आधारमा गरेर नेपालमा एउटा जनसङ्ख्याको पोलिटिक्सको डेमोग्राफिक पोलिटिक्सलाई असन्तुलित ढङ्गले बढाउने जो राष्ट्रिय सन्तुलनको विपरीत हुन्छ त्यो काम गरेको हुनाले यी चारटै कुराहरू सीमाङ्कन, भाषाको संशोधन, नागरिकता सम्बन्धी संशोधन र यो प्रतिनिधि राष्ट्रिय सभाको बनावट सम्बन्धी संशोधन सबै राष्ट्रिय हित विपरीत छन्, एकता विपरीत छन्, अखण्डता विपरीत छन्, त्यसकारण राष्ट्रघाती छन्। संविधान विपरीत छन्, हाम्रो विरोध विपक्षमा छौँ।
त्यसकारण तपाईँहरू संविधान संशोधनको विपक्षमा हुनुहुन्छ।
हजुर,
अब बताउनुहोस् त, तर जबसम्म संविधान संशोधन हुँदैन, यो धेरै समय बाँकी छैन कि 2074 माघ 7, अब 11 महिना लगभग बाँकी छ। त्यस बेलासम्म तिनैवटा निर्वाचन सम्पन्न भइ नसके यो संविधान त खतम हुने हो नि त, संवैधानिक सङ्कट उत्पन्न हुन्छ। त्यस बेला त राजनीतिले अर्को कोर्स लिन सक्ने खतरनाक अवस्था पनि पैदा हुन सक्छ।
अनि प्राप्त उपलब्धि, प्राप्त उपलब्धि भन्नुहुन्छ नि तपाईँहरू, अनि त्यो नै गुम्यो भने चाहिँ अनि के गर्ने नि बताउनुहोस् त।
अनि एउटा कुरा, यो कुरो त सबैले बुझ्नु पर्यो नि त। जस्तो उहाँहरूले हलो अड्काउने गोरु चुटेर चुट्ता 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 गोरु नै मार्ने मधेस केन्द्रित दलले, जब यति कुरो सर्वोच्चले भनेको छ, संविधानले भनेको छ, अब उहाँहरूलाई म विकल्प दिन्छु। हामीले पनि यो संविधानमा 40वटा मतभिन्नता राखेका छौँ। हामी जनमत बनाएर जनमतको आधारमा संशोधन गर्ने धैर्यता लिएर हामी सबैका कुरालाई सुनेर सहिष्णुताको साथमा बढिरहेका छौँ। Democracy demands patience and coexistence हो कि भन्नुहोस् त। यो कुरो त मालेलाई मात्रै लागु हुन्छ, एमालेलाई मात्रै लागु हुन्छ कि मधेस केन्द्रित दललाई पनि लागु हुन्छ? के उनीहरूलाई धैर्यता चाहिँदैन? के उनीहरू धैर्य हुनु पर्दैन? उनीहरूमा सहअस्तित्व सहिष्णुता हुनु पर्दैन? अनि उनीहरूलाई चाहिँ लाठी मुङ्ग्री गरेर संविधान संशोधन गरिदिन, हिजो संविधान ल्याउन दिन्नु भन्थे, अहिले संशोधन नभइकन चल्नै दिन्नु भन्छन्। यो गलत कुरा हो। उहाँहरूलाई म भन्छु ठिक छ, तपाईँहरूको संशोधन ल्याउनु भयो, अङ्ग पुगेको छैन, चुनाव भएको छैन, प्रदेशसभा भएको छैन, ठिक छ नि त, अब चुनाव भन्छौँ, प्रदेशसभा बनाऊ, तपाईँहरूले जस्तो संशोधन ल्याउनुहुन्छ, राष्ट्रघाती राष्ट्रप्रेमी जे ल्याए पनि मतको आधारमा त्यो जान्छ, पख्नुहोस्, चुनाव गरेर ल्याउनुहोस्। एक दोस्रो कुरा के भन्छु भने अब हामी सबैका मतभिन्नता छन्, तपाईँका मतभिन्नता चाहिँ मतभिन्नता, मालेका र अरू दलका मतभिन्नता चाहिँ त्यो चाहिँ तृण बराबर भुस। सबैका मतभिन्नता हुन् भने सबैको मतभिन्नताले मान्यता पाउनुपर्छ। एउटा उच्च स्तरीय राजनीतिक समिति बनाऊ जहाँ विभिन्न प्रवृत्तिका दलहरूको समावेशी प्रतिनिधित्व होस्, नेकपा माले जस्तोको पनि होस्, अब मधेस केन्द्रित दलको पनि होस्, जनजातिको पनि होस्, र त्यहाँ बसेर ती विषयहरूमा गहिरो गरी मसिनो गरी छलफल गरौँ। रिपोर्टर्स क्लबमा गएर भाषण गर्ने अथवा टुँडिखेलमा गएर भाषण गर्ने जस्तो कुरा होइन, गम्भीरतापूर्वक धेरै विषयमा त्यहाँ कुरा गर्न सकिन्छ र जुन जुन मतभिन्नतामा सहमति बन्छ त्यसलाई प्रक्रियासँग ढङ्गले हल गरौँ। यो कुरा तपाईँहरूको यो संशोधन विधेयकको मतभिन्नतालाई त्यहाँ राख्नुहोस्, अरू पनि मतभिन्नतालाई त्यहाँ राखौँ। दोस्रो विकल्प यो। अब तेस्रो विकल्प यो पनि हुन्न भने के गरौँ अब भनेदेखि, जस्तो अहिले अब तपाईँहरू पहिचान खोज्नुहुन्छ, पहिचान खोजेर तपाईँहरू तराईको अलग्गै पहिचान भएकोले तराई तराई अलग हुनुपर्छ भन्नुहुन्छ। र नेपालमा तराई तराई अलग गर्ने, हिमाल हिमाल अलग गर्ने यो हाम्रो भूराजनीतिले दिँदैन मित्र हो। तपाईँको डर होइन, महन्त ठाकुरको पनि डर होइन, हृदय त्रिपाठीको पनि डर होइन, अरू महेन्द्र यादवको पनि डर होइन, मधेसी जनताको त डरै होइन। मधेसी जनता त उहिलेदेखि नेपालको रक्षामा लड्दै आएका छन्। अस्ति तिलाठीमा अन्तिम पटक सङ्घर्ष गरेको पनि देख्यौँ। म उहाँहरूलाई धेरै बधाई दिन्छु होइन। हामी एउटै हौँ, हामी नेपाली हौँ, हामी यसको निम्ति लडेका छौँ। डर हामीलाई दिल्लीको, जुन दिल्लीले जो हामीले मेरो उमेर छँदै मेरो युवा अवस्थामा रहँदा सिक्किम कपलपै खायो, जुन भारतले हिजो म त्यो राजनीति गरिरहेकै बेलामा अब के रिस उठ्यो पाकिस्तानसँग, त्यसको पूर्व भाग चाहिँ लाई पाकिस्तानबाट अलग्गिन उसले यहाँसम्म कि सैनिक सहयोग पनि गर्यो। अब अहिले भर्खरकै कुरा हो कि अस्ति रिपब्लिककै टाइममा लास्ट इयर भनौँ, अब भारतका सम्मानित प्रधानमन्त्रीज्यूले लाल किल्लाबाट घोषणा गरेर भन्नुभयो अब सायद कश्मीरको विषयमा पाकिस्तानसँग कुरो मिलेको छैन। हाम्रो अनुरोध हो तपाईँहरू मिल्नुहोस्। कसरी मिल्नुहोस्, हामीसँग कुनै प्रेसक्रिप्सन छैन मोदीजी, यसरी मिल्नुहोस् उसरी मिल्नुहोस् हामी भन्दै भन्दैनौँ, तर मिल्नुहोस्, वार्ता गर्नुहोस्, वार्ताले सबै समस्यालाई हल गर्नुहोस्। कसैले पनि आतङ्कवादी बाटो नलिनुहोस्, कसैले पनि मपाईवाद नगर्नुहोस्। स्थानीय जनताको भावना, विश्व जनमतको भावना, तपाईँहरूको बुद्धि विवेक, अब जुन अब होइन तपाईँको जुन ऋषि मन छ ती सारालाई प्रयोग गरेर मिलाउनुहोस्। तर त्यहाँ मिलेन भन्दैमा फेरि पाकिस्तानको बेलुचिस्तान म टुक्राइदिन्छु भनेर नभन्नुहोस्। त्यसले फेरि अर्को यहाँ थर्को आउँछ क्या विश्वमा। अब फेरि त्यो बलुचिस्तान यस्तो पऱ्यो कि त्यो बलुचिस्तानमा चीन र पाकिस्तानले मिलेर एउटा ठुलो योजना 45 अरब डलरको चाइना पाकिस्तान इकोनोमिक कोरिडोर भनेर उहाँहरूले योजना गर्नुभएको छ। अब त्यहाँ बलुचिस्तानलाई भड्काउने छुट्याउने आन्दोलनलाई उहाँहरूले भारतले मद्दत गर्ने हो भने इरानलाई असर पर्छ, अफगानिस्तानलाई पर्छ, पाकिस्तानलाई पर्छ, चिनलाई पर्छ। र चिनको त्यत्रो 45 अरब डलर भनेपछि 50 खरब नेपाली रुपियाँको जुन प्रोजेक्ट छ त्यो भुस हुन्छ। अनि त्यसपछि स्वाभाविक रूपले यति धेरै शक्तिलाई तपाईँ किन चिड्याउनुहुन्छ, त्यो नगर्नुहोस्। अब त्यो पनि गरेको हुनाले वास्तवमा यो राम्रो कुरा भएन। यो भारतले जुन ढङ्गले यो काम गरिरहेको छ, अब हिजोदेखि नै यस्तो काम भइरहेको हुनाले यस्ता कुराहरूबाट हामीले सतर्क रहनुपर्छ, यस्तो कुरा गरिनुहुन्न होइन।
यो परिस्थिति नि जुन यो प्राप्त उपलब्धि भन्नुहुन्छ नि यहाँहरू,
अनि त्यो मैले भन्छु, त्यस कारण यस्तो भएको हुनाले मैले के भन्छु भने अब भारतले छिमेकीसँगका कुरा वार्ताबाट हल गरोस्।
हामी यो भन्छौँ। र यसलाई अब नेपालमा पनि त्यसरी अहिले जुन ढङ्गले आइरहेको छ, यसले त्यो दिशामा देशलाई ठेल्ने हुनाले त्यसरी नलैजाउँ। र हामीले हिमाल हिमालको प्रदेश, तराई तराईको प्रदेश बनाउने कुरा हाम्रो निम्ति आत्मघाती हुन्छ। हामीले जातीय नामधारी प्रदेश बनाउन पनि सक्दैनौँ, किनभने हामी धेरै जाति छौँ, धेरै मिसिएर बसेका छौँ। कुनै एउटा जाति विशेषको प्रदेश बन्ने भूगोलमा उसको 50-60% छँदै छैन। त्यस्तो स्थितिमा त्यो जातीय नाम पस्दै पस्दैन। त्यस कारण जातीय नामधारी प्रदेश र क्षेत्रीय प्रदेश नेपालमा रहँदैन। त्यसकारण हामीहरू के गरौँ भने पहिचान, म भन्छु मित्रलाई भन्छु, म 64 सालदेखि हृदय त्रिपाठीजी मैले तपाईँलाई किताब दिएको होइन, तपाईँहरू मधेसी भनेको मधेसी आर्य हो, जस्तो म पनि आर्य हुँ। हामी 38.8 छौँ, तपाईँहरू 18.8 हुँदो रहेछ स्ट्याटिस्टिक्स हेर्दा। हामी आर्य नै हौँ, हामी ककेसियन हौँ, ककेसियनका हामी आर्य कुलका हौँ। आर्यमध्ये हामी पहाडी आर्य, खस आर्य पनि हौँ। तपाईँहरू मैदानी आर्य, वैदिक आर्य हुनुभयो। अब मधेसी भनेको हिजो वृद्धि बाजी हो, जनक राजाका प्रजाहरू पनि मधेसी आर्य हुन्। अब कपिलवस्तुका शाक्य प्रजा, कोलियका प्रजाहरू सबै आर्य मूलकै हुन्। त्यसकारण पहिचान संविधानबाट दियौँ। हामी कतिवटा जाति आर्य मूलका हामी दुईवटा छौँ, पहाडी आर्य र मधेसी आर्य। अब मङ्गोल किराँत मूलका पहाडमा राई लिम्बू मगर तामाङ गुरुङहरू लगायत धेरै छौँ, शेर्पाहरू। तराईमा थारू दनुवार धिमाल कुमाल लगायत धेरै छौँ, राजवंशी गणगाई मेचीहरू। द्रविड मूलका छौँ, सतारू र मुन्डा। हामी कति जाति, कति वंश मूलका, नस्ल मूलका, कति इथनिसिटी जाति छौँ, त्यो समावेशी आयोग भनेर निश्चित गरौँ। अब संसदमा त्यसलाई प्रस्तुत गरौँ, पास गरौँ र संविधानको अनुसूचीमा नेपालमा यति जाति बस्छन् भनौँ। र हामी सबै जाति प्राचीनताको हिसाबले पनि नेपालका आदिवासी हौँ, आधुनिकताको हिसाबले पनि हामी आदिवासी हौँ भनेर घोषणा गरौँ। यसमा कसैको चित्त बुझ्दैन। म उदाहरण दिन्छु। अब हाम्रो शिवजी र सतीदेवीको प्रेम र यज्ञकुण्ड उनीले हाम फालेको कथा त धर्मशास्त्र प्रमाण धेरै प्रचलित छ। अब शिवजी वास्तवमा उनको लवाई खवाई बसोबास हेर्ने भने उनी किराँत मूलका नायक हुन्। सतीदेवी दक्ष प्रजापतिकी छोरी आर्य मूलकी छोरी हुन्, खसारे हुन् कि वैदिक आर्य हुन् त्यो दोस्रो कुरा हो, आर्य हुन्। र त्यो जङ्गली युगमा पनि त्यस बेला 4-5 हजार वर्ष अगाडिको त्यस बेलामा पनि अब किराँत मूलको युवा र आर्य मूलकी युवतीको बिचमा प्रेम हुन्छ र त्यो प्रेम यति गाढा हुन्छ कि आफ्नो गार्जेनले त्यो कसैको चाहिँ एकमध्ये एउटाको विरोध गर्दाखेरि आत्महत्यासम्म गर्न तयार हुन्छ भने त्यति गाढा प्रेम भएर हामी जङ्गली युगदेखि सँगै छौँ। त्यही कारण नेपालमा बस्ने मङ्गोल किराँत मात्रै आदिवासी र खस आर्य मधेसी आर्य चाहिँ गैर आदिवासी भन्ने कुरो झुटो कुरा हो। हामी आदिवासी हौँ, सबै आदिवासी हौँ। पहिचान यसरी गरौँ र प्रदेशमा जाउँ, ठिक छ। सङ्घीयतामा जाने, सङ्घीयता हुने बित्तिकै प्याटे देश फुटिहाल्दैन, गलत ढङ्ग सङ्घीयता भयो भने फेरि देश जोगाउन पनि सकिँदैन। त्यही कारण नेपाल सुहाउँदो सङ्घीयता ल्याउने भने तराई तराईको प्रदेश हिमाल हिमालको गर्दा दुईतिरको तानातानीमा ती सिउनी उध्रिएर युक्रेनबाट क्रिमिया अलग भए जस्तो हुने खतरा हुनसक्छ। यो देखेकै छ, पढाउनु पर्दैन। अब जातीय गर्दा बहुमत प्रदेश लाइक टेरिटोरीमा बहुमत छैन, त्यो पनि पस्दैन। सामान्य अन्तर्विरोधमा विदेशीले हात हालेर त्यहाँ युद्ध भड्काइदिन सक्छन्, त्यस कारण त्यो पनि नगरौँ। गरौँ के भने त्यसको विकास गर्न, राष्ट्रको सुरक्षा गर्नको निम्ति हिमाल पहाड तराई सहितका भित्री मधेस सहितका प्रदेश बनाउँ, जसले गर्दा सबै चारवटै बेल्टको हुन्छ।
त्यो त तपाईँको इच्छा हो, चाहना, तपाईँको चाहना भएन भने के गर्ने त बताउनु त, किनभने विकास भयो घटनाक्रम हेर्दा स्वीकार्ने देखिएन के।
होइन यो सुन्नु अनि के यो विकल्प सुन्नु, अब दादा यो पहिचान सुन्नु अनि के गर्ने यसो कि पहिचान संविधानले दिने र समावेशी प्रदेश बनाएर अथवा 5 विकास क्षेत्रलाई 5 प्रदेश सङ्घीय प्रदेश बनाएर जाउँ। यो तेस्रो पनि मान्नुहुन्न भने एउटा विकल्प छ, होइन भने संविधान सभा यही संहिता नै चाहिन्छ कि चाहिँदैन, जनमत सङ्ग्रहमा जाउँ। केही गर्दा मिल्दैन, दाहिने मिल्दैन, देब्रे मिल्दैन, टाउको मिल्दैन, पुच्छर मिल्दैन, कति लडाइँ गरिरहने हृदय त्रिपाठीजी, महन्तजी। त्यसो कारण जनमतमा जाउँ। सारा नेपाली, मधेसी नेपाली, पहाडी नेपाली, पूर्वका पश्चिमका नेपाली, यहाँका खस नेपाली, मधेसी नेपाली, मङ्गोल किराँत नेपाली, द्रविड नेपाली, सबै 50 60 70 जातिका मान्छेले के भन्दा रहेछन्, उनीहरूको मत लिउँ, त्यो मत अनुसार जाउँ। अब यो समावेशी सङ्घीय प्रणालीमा जाने कि विकेन्द्रीकरण र स्थानीय स्वायत्तता भएको एकात्मक प्रणालीमा जाने, यो जनमतमा राखौँ।
त्यसो भने अब यस्तो
यी विकल्प छन्। अब यो अनि कुनै पनि हुँदैन, केही गर्दा पनि हुँदैन भनेदेखि त यस्ता कुराको त कुनै उपचार छैन।
म अब कार्यक्रमको अन्तिम तपाईँ अलिक ढिलो आइदिनु भयो, त्यसले गर्दा कार्यक्रमको अन्तिमतिर आएँ, छोटकरीमा मात्रै बताइदिनुहोस् है त।
त्यसकारण
यो विकास भएको घटनाक्रम हेर्दा सहज अवस्था नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम त्यस्तो देखिएन, किनभने धेरै समय छैन, चुनाव हुनुपर्छ, चुनाव हुने स्थिति छैन, तपाईँहरू बीच सहयात्राको सम्भावना छैन। त्यसले गर्दा एउटा टसलमा मुलुक जाँदैछ, त्यसले अर्को अवस्था सिर्जना गर्न सक्ने सम्भावना चाहिँ छ भन्नु पर्यो होइन?
भने त्यो भनेको अन्तिम कुरा हो, तर दुईटा विकल्प छन्, म तपाईँलाई सुझाउँछु। एउटा विकल्प के हो भने जतिसुकै हौवा गरे पनि मधेसी जनता पनि चुनाव चाहन्छन्। स्थानीय निकाय नभएको 15-16 वर्ष भइसक्यो, भ्रष्टाचार उत्तिकै भएको छ र सेवा नपाएर सबै क्षेत्रका जनता पीडित छन्, मधेसी जनता चुनाव चाहन्छन्। बहुसङ्ख्यक मधेस केन्द्रित दल पनि के भन्छन् भने ल ठिक छ, चुनावै जाउँ, यो मुद्दालाई, यो जुन अहिलेको संविधान संशोधनका विभिन्न मुद्दा छन् यसलाई हामी चुनावी माग बनाएर जाउँ, त्यसको आधारमा भोट मागौँ, चुनावमा जाउँ भन्ने बहुसङ्ख्यक मधेस केन्द्रित दलका नेताहरू छन्, उनीहरूका कार्यकर्ता छन्। एका दुक्काहरू जस्तै उपेन्द्र यादवजीको चाहिँ अब उनको धेरै, अब उनी अलिक पढा लेखेका मान्छे, परराष्ट्र मन्त्री पनि भइसकेको हुनाले धेरै मुलुकका मान्छेहरूको सुझाव सल्लाह उहाँमा पुग्ने हुनाले उनको चाहिँ कुरा अलिकति कडा कडा छ होइन। उनले मात्रै अन्तिम दलसम्म चाहिँ चुनाव हुनु हुँदैन भनेर भन्लान्, तर उनका कार्यकर्ता र जनताले पनि उनको कुरामा जम्मै मान्ने स्थिति छैन। त्यसकारण यो सरकारमा आँट छ, उनी नेपाली जनताको भावना सुन्ने र यी विभिन्न विकल्पमध्ये डेमोक्रेटिक विकल्प रोज्ने क्रममा चुनाव घोषणा गर्ने ठाउँमा पुग्छन्। यही वैशाख जेठमा, चैत वैशाखमा चुनाव गर्ने, स्थानीय चुनाव गर्ने अथवा मङ्सिरमा गर्ने, कहिले सुन्नु सुन्नु सुन्नु
जेठ 15मा स्थानीय भन्छ, त्यसै बेला बजेटको तयारी हुन्छ, असारबाट चुनाव सम्भव छैन।
सुन्नुहोस् न, छैन अनि त्यो जोगाएर गर्छ। मैले विकल्प भनेको गर्नु त पऱ्यो नि, उहाँले निर्वाचन आयोगलाई सूचना दिएकोले वैशाखभरिमै चुनाव टुङ्ग्याउने गरी घोषणा गर्ने हो। त्यसो गर्दा चाहिँ तहको नहोला, स्थानीय पुरानो निकायकै चुनाव गर्न सजिलो होला, किन तहमा डिबेट छ, त्यसको संयन्त्र पनि बनेको छैन। तहमा वैशाख जेठमा तह अनि स्थानीय तहको आधारमा चुनाव हुने म देख्दिनँ होइन। चुनाव गर्नु फेरि आवश्यक छ, बरु पुरानै निकायमा भए पनि चुनाव गर्नुहोस् होइन। मङ्सिरमा गर्ने भयो भने तह सम्बन्धी विवादलाई सल्टाएर मङ्सिरमै गरौँ होइन, एउटा यो त्यो गर्दा चुनाव रोकिँदैन। र त्यो मैले यसो भनेर मैले प्रचण्डजीलाई चाहिँ मधेस केन्द्रित दललाई पेरेर जानुपर्छ भन्ने मेरो सल्लाह बिल्कुलै होइन। कुरा के हो भने चुनाव घोषणा गरौँ, मधेसी जनता सबै जनता चुनावको पक्षमा छन्, मधेस केन्द्रित बहुसङ्ख्यक दल त्यसलाई नारा बनाएर चुनावमा जाने पक्षमा एक दुक्का दुक्का नमान्लान्, उनीहरूसँग बातचित गरौँ, चुनाव कसरी सहज हुन्छ, उहाँहरूले कसरी सहजै कम्पिटिसन गरेर जान सक्नुहुन्छ त्यो वातावरण बनाऊँ, बातचित गरिरहँ, उहाँहरूलाई पेल्ने मेरो कुनै सुझावै होइन होइन, यो गरौँ, देशले निकास पाउँछ। अब दोस्रो निकास छ, यसो पनि गर्नुहुन्न र नहुने कुरामा जबरजस्ती गर्नुहुन्छ भने यो सरकारको म्याद सिद्धियो। अब यसले यसबाट कुनै उपाय हुन्न, उनले नचाहिँदो कुरामा हिजो अरे सुन्नु सुन्नु
होइन, बहुमत छ, कसरी म्याद सिद्धिएर के हुन्छ? उहाँ कमल थापाजी अझ अघिबाट जाने कुरा आइरहेछ।
अरे सुन्नुहोस् न, अब यो छ नि सरकार, उहाँ त चुनाव गराउने भनेर आउनुभएको न हो, संविधान कार्यान्वयन गर्ने भनेर आएको न हो, भन्न पनि छोड्नु त हुन्न। गर्न नसकेपछि उहाँको अब उहाँले सक्नु भएन कि त अघि भनेसरी घोषणा गरेर चुनाव गराउँ, हामी सबैको सहयोग रहन्छ, उहाँ असफल हुनुहुन्न, त्यसपछि उहाँहरूको सल्लाह बमोजिम छोडछाड गर्ने कुरा आउला। होइन भने अब यसो गर्दा अब उहाँ यो संविधान एक त पास हुँदैन, दोस्रो कुरा यसले समस्या समाधान पनि गर्दैन होइन। अब पास न उहाँले भोटिङमा जबरजस्ती राख्नुभयो, हामीले विरोध गरेर विभिन्न ढङ्गले हाम्रो त्यसमा सहभागिता हुँदै हुँदैन र त्यो हार्छ नै होइन। तर पनि उहाँले त्यो गर्नुहुन्छ भने पासै भए पनि मधेस केन्द्रित दलले मान्ने छैनन्, पासै भएन भने पनि आगो बाल्छौँ भनिरहेका छन्। भनेपछि त्यो कुनै निकासकै बाटो होइन, चुनाव।
अब एउटा मात्रै बताइदिनुहोस् त,
अब मैले लास्टमा दोस्रो विकल्प भनेको त्यसकारण उहाँले अब गर्न सकिनँ भनेर राजीनामा दिनु पर्यो। कि उहाँले राजीनामा दिनुहुन्न भने कोही न कोही दल आउला होइन, जस्तो उहाँहरूको पार्टनर दलै मध्येले छोड्लान् उहाँलाई, मधेस केन्द्रित दलले नै छोड्लान्, काङ्ग्रेसले नै छोड्ला, भोलि अविश्वासको प्रस्ताव आउला। अब त्यसरी भए पनि यो हट्छ।
राजीनामा नदिए, पीएमले राजीनामा नदिए
उनीहरूले अविश्वासको प्रस्ताव आउने म ठुलो सम्भावना देख्छु। र किन देख्छु भने अब यो 6 महिनासम्म त चलाउने ठाउँ थिएन होइन, अब त संविधानले ठाउँ दियो अस्ति यो 19 गतेदेखि अविश्वासको प्रस्ताव आउन सक्छ र अविश्वासको प्रस्ताव हट्न सक्छ। र त्यस बेलामा मेरो कुरा के हो भने अविश्वासको प्रस्ताव गरेर पनि यो प्रचण्डजीलाई हटाइदिउँ र काङ्ग्रेस, एमाले, यही माओवादी केन्द्र तिनवटा ठुला दलले तपाईँहरू सरकार चलाउनुहोस् र चुनाव गर्नुहोस् र देशलाई भनौँ न सम्भावित खतराबाट पनि जोगाउनुहोस् होइन, यो काम गर्नुहोस्। हामी जो भनौँ ती तिनवटा दलबाहेक म के भन्छु अरू दलको तर्फबाट अब म राप्रपा नेपाल र अब विजय गच्छेदारजीको कुरा, उपेन्द्रको कुरा त म भन्न सक्दिनँ होइन, उहाँहरूले त्यसरी सरकार बनायो भने जाने इच्छा राख्लान् कि नराख्लान्, तर म अरू बहुसङ्ख्यक मझौला साना दलको तर्फबाट भन्छु कि हामीलाई इच्छा छैन, हामी पटक्कै
तपाईँहरू बनाउनुहोस्, राजनीतिलाई नयाँ गति दिनुहोस्।
गति दिनुहोस्।
अब एउटा अन्तिम मात्रै एउटा बताउनुहोस् त, यदि यथास्थितिमा यो संविधान संशोधन भयो भने चाहिँ के हुन्छ?
अनि एउटा कुरा त हुने कुनै सम्भावना छैन, होइन, हुँदै हुँदैन।
सम्भावना त भयो कथम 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 कदाचित
होइन, एउटा कुरा, एक पहिलो कुरा त यो गैर संवैधानिक कुरा हो होइन। मलाई के लाग्छ भने त्यो हुने बित्तिकै अरू तिनवटा कुरा उहाँहरूले कुनै बहुमत पुग्दै पुग्दैन, उहाँहरूको तरिका के हो भने पटक पटक महाकाली सन्धि हुँदा, महाकाली सन्धि हुँदा सांसदलाई खरिद किनबेचको कुरा चल्यो।
छोटकरीमा बताइदिनु म कार्यक्रम।
अस्ति केपी ओली र सुशील कोइरालाको प्रधानमन्त्री पदमा चुनाव हुँदा त्यहाँ दुई चारजना किनकान भए। अहिले पनि सांसदहरूलाई हरेक सांसदलाई 5-5 करोड दिएर यो संशोधनको पक्षमा ल्याउने प्रयत्न अब विभिन्न शक्तिहरूले लगिरहेका छन् जो यसलाई पास गराउने पक्षमा गरिरहेछन्। तर के बुझ्नुपर्छ सबै काङ्ग्रेस नेता र अरू किनकान गर्नेहरूले, खरिदारहरूले भने नेपाली जनता र सभासदहरू यी भेडा बाख्रा होइनन् होइन। र उनीहरूले विगतमा केही भुल त्रुटि भए पनि त्यो भुल त्रुटिलाईबाट उनीहरूले शिक्षा लिन्छन् र यो कुरो चाहिँ मान्छे अदलाबदली गर्ने नभएर देशै बचाउने कि सुम्पिने भन्ने जस्तो कुरा भएकोले कुनै नेपाली जस्तो हामीसँग आएका 201 छन्, उनीहरू पुरा इन्ट्याक्ट भएर देशको पक्षमा उभिन्छन् र अरू जो काङ्ग्रेसभित्र माओवादी केन्द्रभित्र पनि जो त्यो संशोधन प्रस्तावको विरोधमा छन् उनीहरू पनि आफ्नो अडानमा उभिन्छन् र यो पास हुँदैन।
संविधान संशोधन भयो भने मुलुक बर्बाद हुन्छ अथवा राष्ट्रिय एकता र अखण्डतामाथि प्रश्न चिन्ह खडा हुन्छ भन्ने तपाईँको आशा है।
यो अहिले नै पनि 2 नम्बर जस्तो प्रदेश दिएर अरू कैयौँ कुराहरू छोडेर देशमा पुवाल परेको छ। तर अहिले पनि के भने पुवाल साना साना छन्, टाल्न सकिन्छ। तर यो दुर्भाग्यवश यो कुनै हिसाबले पास भयो भने त्यो हुँदैन, तर पास भयो भने त्यसमा यति ठुलो भुवाङ पर्छ नि, त्यसलाई टाल्न सकिँदैन।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है। तपाईँसँग अरू विषय हुन सक्थ्यो तर अलिकति समयले साथ दिएन, फेरि पछि कुरा गरौँ।
बहुत बहुत धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीपी मैनाली, महासचिव नेकपा माले, एउटा अनुभवी नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।